नमस्कार, म विक्रम श्रेष्ठ। विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्ध हाम्रो खबरदारी जारी छ। राजधानी अपराध र गुण्डागर्दी गर्नेहरूका लागि अखडा बन्दै गएको छ। त्यस्ता गुण्डाहरू पक्राउ नपरेका पनि होइनन्, तर शक्ति अनि पावरको दुरुपयोगमा उनीहरू सजिलै छुट्ने अनि अर्को अपराधको बिउ रोप्ने। यस्तो कुसंस्कार विकास भइरहेको छ, जसले हर दिन रात साँझ बिहान मानिसलाई डरै डर र चिन्तामा बाँच्न विवश बनाइरहेको छ। यस्तै क्रूर घटनाहरूको सङ्ख्यामा अर्को एउटा घटना थपिएको छ। आइतबार र सोमबार बीचको रात, अर्थात् एकजना पूर्व विशिष्टको हत्या भएको रात। फ्रान्सका लागि नेपालका पूर्व राजदूत 80 वर्षीय केशव राज झाको काठमाडौँको बबरमहल स्थित आफ्नै घरभित्र छुरी प्रहार गरी विभत्स हत्या भयो। मध्य सहरको शान्त घरमा भएको पूर्व विशिष्टको हत्या दुःखद त छँदैछ, त्यो को अपराधी हो जसले डाँडामाथिको घाम भइसकेको 80 वर्षीय वृद्धको हत्या गरे? कुन लोभ वा प्रतिशोध साधेर यो हत्या भयो? आजको मिसन न्युज। फ्रान्सका लागि नेपालका पूर्व राजदूत 80 वर्षीय केशवराज झाको काठमाडौँको बबरमहल स्थित आफ्नै घरभित्र छुरी प्रहार गरी हत्या भएको छ। उनको घर बबरमहल सडक विभाग अघिल्तिरबाट निर्भीक हस्पिटलतर्फ जाने सडक छेउमा छ। कम्पाउन्ड सहितको दुई तले यही घरमा झाको हत्या भएको हो। प्रहरीका अनुसार झा बसेको कोठाको ढोका बिहानसम्म नखुलेपछि परिवारले प्रहरीलाई खबर गरेको थियो। 80 वर्षीय झा आफ्नो पत्नी र सहयोगीसँग बस्दै आएका थिए। परराष्ट्र सेवामा 34 वर्ष बिताएका झा फ्रान्समा नेपालका तर्फबाट चिफ अफ प्रोटोकल राजदूत हुने पहिलो व्यक्ति समेत थिए। उनको घाँटीमा धारिलो हतियार चक्कुको गहिरो चोटहरू छ। उनको बिछ्यौना रगतले लतपतिएको छ।
बिहानी पख चिया खानको लागि बुढीले बोलाउँदाखेरि नआएपछि बुढी हेर्न जाँदाखेरि चाहिँ केशवजी मृत अवस्थामा देखियो। स्ट्याबिङ माने चक्कुको प्रहारहरू देखिसकेपछि प्रहरीलाई खबर गरेपछि प्रहरी आइकन हेर्दाखेरि अहिले त्यहाँ मृत अवस्थामा छ, चक्कुको चोटपटक छ, दुई तिनवटा चोटपटक देखिएको छ।
एसएसपी लामाका अनुसार उनको घाँटीमा घरकै किचनमा प्रयोग भएको चक्कु प्रहार भएको हो। झाकी श्रीमती ज्ञानु झाले प्रहरीलाई दिएको प्रारम्भिक सूचनालाई आधार मान्ने हो भने आइतबार बेलुकी 10 बजेसम्म टेलिभिजनमा समाचार हेरी श्रीमान श्रीमती छुटिएका थिए। 80 वर्ष नाघिसकेका उनीहरूले सुत्नका लागि छुट्टा छुट्टै कोठा प्रयोग गर्दै आएका थिए। छिमेकीका अनुसार केशव झा बिहान सबेरै 5 बजे धारामा पानी थाप्न समेत उठ्ने गर्दथे। तर सोमबार बिहान 7 बजेसम्म पनि झाको कोठा नखुलेपछि उनकी श्रीमती ज्ञानु झाले ढोका खोल्ने प्रयत्न गरे, तर सफल नभएपछि सहयोगीका साथमा ढोका खोले। दर्दनाक दृश्य देखेपछि उनीहरूले प्रहरीलाई खबर गरेका थिए। सूचना पाए लगत्तै प्रहरीले घटनास्थल पुगी अनुसन्धान थालेको प्रहरीले जनाएको छ।
भित्र उहाँहरूको भनाइअनुसार चाहिँ भित्रबाट चाहिँ नि लक हो ढोका, मृतकको ढोका होइन कि घरमा प्रवेश गर्ने सबै ढोकाहरू बन्द हो, भित्रबाट बन्द थिए। एउटा झ्यालमा चाहिँ नि जाली काटिएको अवस्था छ र मृतकको अवस्था हेर्दाखेरि शङ्का गर्नुपर्ने ठाउँ छ।
घरमा झासँगै उनकी श्रीमती तथा कामदार बस्ने गरेका थिए। झाको एक छोरा र एक छोरी छिन्। छोरा छोरी दुवै डाक्टर हुन् र उनीहरू नेपालमा छैनन्। छोरा किरण झा आयरल्यान्डमा बस्दै आएका छन् भने छोरी राजश्री झा स्टिमोर बस्दै आएकी छिन्। केही समय पहिले उनीहरू नेपाल आएका थिए। पारिवारिक भेटघाटपछि 2 दिन अघि मात्रै उनीहरू बुबा आमाबाट बिदा भएर कार्यस्थल फर्केका थिए।
त्यसमा चाहिँ नि महाशाखाको टोली पनि छ, हाम्रो परिसरको टोलीहरू पनि छ। अब अनुसन्धानहरू गर्छौँ, वास्तवमा मृत्यु कसरी भएको भन्ने कुराहरू चाहिँ।
घटना राति 10 बजेदेखि बिहान 6 बजेको अवधिमा भएको हो, तर राति कुन समय भयो भन्ने बारे अनुसन्धानपछि मात्रै खुल्नेछ। थप अनुसन्धानका लागि घटनास्थलमा महानगरीय प्रहरी अपराध महाशाखा, महानगरीय प्रहरी परिसर, राष्ट्रिय अनुसन्धान र सशस्त्र प्रहरीको पनि टोली पुगेको छ। हत्या भएको कोठा पूर्व राजदूत झा नियमित सुत्दै आएको कोठा हो। उनको सिरानी, सिरक, माडिनोका साथै रगतले लतपतिएका छन्। उनको मृत शरीर छेउमा हत्यामा प्रयोग भएको चक्कु पनि भेटिएको छ। कोठाको पछाडिपट्टि रहेको झ्यालको जाली काटिएको छ। हत्यारा त्यही झ्यालबाट भागेको हुन सक्ने अनुमान पनि गरिएको छ। तर कसले के किन हत्या गर्यो भन्ने प्रश्नको जवाब अझै अन्यलपूर्ण छ। प्रहरीलाई हत्यारासम्म पुर्याउन सहयोगी बन्ने नजिकका प्रमाण भनेको श्रीमती ज्ञानु झा र सुरक्षा गार्ड सानु तामाङ हुन्। परराष्ट्र मन्त्रालयमा शिष्टाचार महापाल रहेर काम गरेका झा फ्रान्सको राजदूत भएसँगै सहसचिव पदबाट सेवानिवृत्त भएका थिए। छिमेकीहरूका अनुसार उनी अवकाश प्राप्त जीवनका दैनिकी घरमै बिताउँथे। उनी छिमेकीहरूसँग समेत मिलनसार व्यवहार गर्दथे।
आफै गाडी चलाउने, आफै अस्ति छोरालाई पुऱ्याउनु आएको थियो, आफै चढाउने, सबै त्यस्तो यस्तो केही पनि छैन। रिसिभी कसैको केही पनि छैन। अब एक्कासी बिहान थाहा पायो यसो यसो भनेर।
त्यो पैसाको लेनदेन यताउति चाहिँ पनि
त्यो त छैन। त्यस्तो पैसाको लेनदेन कसरी हुन्छ? उहाँ त बुढो मान्छे, अब आफैसँग आफै सम्पन्न छ, यत्रो ठाउँ बसिरहनु भएको छ, राजदूत मान्छे, त्यस्तो
घरमा कतिजना हुनुहुन्थ्यो?
घरमा अहिले पाले एकजना भन्नु, कुक भने त्यही हो, अनि श्रीमती र उहाँ त हो।
झा विश्व सम्बन्ध परिषदको अध्यक्ष समेत रहेर काम गरिसकेका व्यक्ति हुन्। केही दिन पहिले मात्रै पनि उनले परिषदको 71औं साधारण सभामा सहभागी भई सम्बोधन गरेका थिए। मध्य सहरमा रहेको शान्त घरमा भएको एउटा पूर्व विशिष्टको हत्या दुःखद त छँदैछ। मुख्य चुनौती भनेको ती को अपराधी हुन् जसले डाँडामाथिको घाम भइसकेका 80 वर्षीय वृद्धको हत्या गरे। कुन लोभ वा प्रतिशोध साधेर यो हत्या भयो त्यो अनुसन्धानपछि खोल्दै जाला, तर प्रहरीले छिटो र प्रभावकारी अनुसन्धान गर्न जरुरी छ। मध्यरातमा एक सुतिरहेका वयोवृद्ध पूर्व भिआइपीको विभत्स हत्या गर्ने क्रूर अपराधीलाई पहिचान र पक्राउ गर्नु प्रहरीको दायित्व हो। महानगरीय प्रहरी परिसर काठमाडौँको सुरक्षा जिम्मा लिएका बसन्त लामाको सुरुवाती कार्यकालमै पूर्व विशिष्टको हत्या भएको छ। यस घटनाले एसएसपी लामालाई आफू अनुसन्धानमा सक्षम प्रहरी अधिकृत हो भन्ने प्रमाणित गर्न पनि घटनाको टुङ्गो लगाउन जरुरी छ। वयोवृद्ध पूर्व विशिष्टको भएको यो हत्याले एकपटक समाजलाई फेरि विक्षिप्त बनाएको छ। जस्तोसुकै अपराध गरे पनि अपराधी प्रहरीको पन्जाबाट फुत्कनै सक्दैन भन्ने एउटा उदाहरण प्रस्तुत गर्न प्रहरीले छिटो र प्रभावकारी अनुसन्धान गर्न जरुरी छ। मध्यरातमा एक सुतिरहेका वयोवृद्ध पूर्व भिआइपीको विभत्स हत्या गर्ने क्रूर अपराधीलाई पहिचान र पक्राउ गर्नु प्रहरीको दायित्व हो। पद, शक्ति, अधिकार वा अवसर जे भने पनि यसको प्राप्तिका लागि जो कोही उत्साहित हुनु स्वाभाविक हो। त्यसमाथि प्रहरी प्रशासनको रवाफको मज्जा नै बेग्लै छ। कुन प्रहरी अधिकृतको सपना नहोला र छिट्टै प्रमोसन होस् र काँधको फुली थपियोस्। राजधानीमा मध्यरातमा पूर्व विशिष्टको हत्या हुँदै गर्दा राजधानीको सुरक्षा सम्हाल्न आइपुगेका छन् एसएसपी बसन्त लामा। के छन् एसएसपी लामाको काँधमा अवसर र चुनौतीहरू, यो हेर्नुहोस्। पद, शक्ति, अधिकार वा अवसर जे भने पनि यसको प्राप्तिका लागि जो कोही उत्साहित हुनु स्वाभाविक हो। त्यसमाथि पनि प्रहरी प्रशासनको रवाफको बेग्लै मज्जा छ। कुन प्रहरी अधिकृतको सपना नहोला र छिट्टै प्रमोसन होस् अनि काँधको फुली थपियोस्। वरिष्ठ प्रहरी उपरीक्षक अर्थात् एसएसपी, जो कोही एसएसपीको पहिलो आँखा काठमाडौँको सुरक्षामा जान्छ। प्राय एसएसपीहरू काठमाडौँ प्रहरी प्रमुख हुन लालायित हुन्छन्, तर सबैले यो अवसर भने पाउँदैनन्। काठमाडौँ जिल्लाकै प्रमुख भएर सर्वेन्द्र खनाल अहिले प्रहरीको सर्वोच्च पदमा अर्थात् प्रहरी महानिरीक्षक छन्। खनालकै ब्याचका रमेश खरेलले पनि राजधानीको प्रहरी प्रमुखको जिम्मेवारी सम्हालेका थिए, जसले महानिरीक्षक बन्न नपाएपछि राजीनामा दिए। अरू थुप्रै उदाहरणीय नाम छ जसले राजधानीको सुरक्षा सम्हालेपछि उदाहरणीय काम गर्दै आफूलाई सफल प्रहरी अधिकृतको सूचीमा दर्ज गरे। यो राम्रो काम गर्नेलाई उचाइमा पुर्याउने ठाउँ पनि हो र भत्काउने ठाउँ पनि। अहिले यही ठाउँमा आइपुगेका छन् एसएसपी बसन्त लामा। त्यसैले एसएसपी लामालाई पनि यसरी नै नाम कमाउन कति पसिना कमाउनु पर्ने हो त्यो समयले नै बताउला। उनले सोमबार पत्रकारहरूसँग परिचय गर्ने क्रममा त भनेका छन्, यो मेरो क्षमता प्रस्तुत गर्ने थलो हो र म गरेरै छाड्छु।
समाजमा केही गर्छु भनेर गरिएको अभियान न हो, केही गर्छु भनेर गरेको अभियानमा मेरो रोकावट हुन्छ र? हुँदै हुँदैन। मैले उहाँलाई त्यही भने, राम्रा कामहरूको प्रयास जसले गरे पनि त्यसको निरन्तरता हुन्छ, त्यसको निरन्तरता दिने नै हो। तर ती कामहरू भनेको चिजहरू त हामीले गर्ने नियमित काम नै हुन् नि। गुन्डागर्दी नियन्त्रण गर्छु भन्ने कुरा छ नि, पुलिसले चाहिँ होइन म गुन्डागर्दी नियन्त्रण गर्दिनँ भनेर चाहिँ कसैले भन्छ?
भन्दैन नि। ती कुराहरू चाहिँ प्रहरीको प्राइम चाहिँ नि ड्युटीमा पर्छ। त्यस कारण चाहिँ नि ती सकारात्मक कामको चाहिँ नि मेरो जहिले पनि सकारात्मक अगाडि नै हुन्छ भन्ने किसिमको कुराहरू चाहिँ म यहाँ राख्छु। र यहाँ आउँदाखेरि चाहिँ विशेष त मैले देखेको छु, मैले अनुभव गरेको छु, जागिरको करिब 25 वर्ष क्रस गरिसकेको अवस्था छ। यी 25 वर्षको अवस्थामा बस्दाखेरि यो नेपाल प्रहरी सङ्गठनका र सङ्गठनले गर्ने क्रियाकलापको विषयमा धेरै बुझिसकेको अवस्था छ, बुझेको छु। त्यस कारण चाहिँ मलाई कस्तो लाग्छ भने पहिलो काम प्रहरी सेवाको पहिलो काम भनेको प्रहरी नै हो मलाई लाग्छ।
यहाँ सबै किसिमका अपराधहरू हुन्छन्। विगतका घटनाक्रमहरू हेर्ने हो भने गुण्डागर्दी भयावह रूपमा नभएका होइनन्। चरी, घैँटे जस्ता देशमै नाम कहलिएका डनहरूको इन्काउन्टर पनि यहीँ भएका छन्। अनुसन्धानमा प्रहरीले देखाएको चुस्तताले थुप्रै अपराधहरू कम भएर गएका छन्, तर दिनदहाडै मानिसको हत्या, चोरी, डकैती, अपहरण, बलात्कार जस्ता घटनाका समाचारले राजधानीवासी असुरक्षित महसुस गरिरहेका छन्। यस्ता भयबाट राजधानीका जनतालाई मुक्त गराउनु लामाको पहिलो जिम्मेवारी हो। 33 किलो सुन तस्करीको सफल अनुसन्धान गरेका एसएसपी लामाबाट राजधानी सुरक्षा र अपराध अनुसन्धानमा ठुलै अपेक्षा गरिएको छ। तस्करी, गुण्डागर्दी, लागु औषध कारोबार नियन्त्रण र शान्ति सुरक्षा कायम राख्नु नै लामाको मुख्य चुनौती हो, जसलाई उनले गम्भीरताका साथ बोध गरेका छन्।
नघट्ने भन्ने होइन, घटना त घट्न सकिन्छ होइन। प्रहरीको घर घरमा उपस्थित त छैन नि, प्रहरीको घर घरमा उपस्थित हुन सकेको अवस्था छैन, हामी दिनु पनि सक्दैनौँ। त्यसैले त हामीले टोल टोलमा प्रहरी भनेर अगाडि लग्दैछौँ। टोल टोलमा प्रहरी भनेको के हो भने प्रहरी वर्दीधारी प्रहरी, प्रहरी वर्दीधारी प्रहरी, तर प्रहरीको रूपमा बिना वर्दीधारी पनि अगाडि आउन भन्ने हिसाबले नै टोल टोलमा प्रहरी भनेको छ। त्यहाँ टोल टोलमा प्रहरी पुगाउन सक्ने अवस्था छ त? छैन नि। कन्सेप्ट टोल टोलमा प्रहरी भनेको त्यो प्रहरी भनेको बिना वर्दीधारी प्रहरी। त्यस कारणले प्रहरी नपुगे पनि सिभिल सोसाइटीहरू जुन छ, नागरिक स्वयं पनि म प्रहरीको रूपमा हुँ भन्ने हिसाबले चाहिँ गऱ्यो भने तपाईँले भने जस्तै 200 मिटर, 400 मिटर, 2 किलोमिटर, 2 किलोमिटर टाढा भयो। अब यहाँभन्दा त्योभन्दा उतापट्टि चाहिँ कसैले चाहिँ जाँदा जाँदा पनि केही गर्न सक्छ नि। अपराधीलाई त अपराध गर्नलाई त सामान्य कोही छैन भन्ने अवस्था ऊ न हो। त्यस कारण चाहिँ ती घटनाहरू घट्छन्। तर च्यालेन्ज तपाईँले भने जस्तै हो, च्यालेन्ज बढ्यो किनभने घटना घटे। अब ती च्यालेन्जलाई चाहिँ नि हामीले स्वीकार गरेर त्यसलाई चाहिँ नि राम्रो अवसरमा परिणत गर्नलाई अनुसन्धान गर्नुभयो, त्यो चाहिँ चाहिन्छ, आवश्यक छ।
2049 सालमा प्रहरी निरीक्षकबाट प्रहरी सङ्गठनमा प्रवेश गरेका थिए बसन्त लामा। 24 वर्षीय प्रहरी प्रशासनको लामो अनुभवले राजधानीको सुरक्षालाई मजबुत बनाउने तागत कति जन्माएछ त्यो अब हेर्ने र महसुस गर्ने दिन आएको छ। ठुलो सहर पोखराको सुरक्षादेखि रोल्पा, सिन्धुपाल्चोक, मकवानपुर लगायतका जिल्ला प्रमुख भएर काम गरेको अनुभव एसएसपी लामासँग छ। अन्य जिल्लाको तुलनामा काठमाडौँको सुरक्षा संवेदनशीलता बिल्कुल फरक र बृहत छ। त्यसैले लामाका लागि यहाँको नेतृत्व गर्नु अवसर र चुनौती दुवै हो। चुनौतीलाई अवसरमा बदल्ने अफिसरले काम र नाम दुवै पाएका छन्। काम नै नगर्नेलाई भने गुमनाम पनि बनाएको छ काठमाडौँले। प्राय प्रहरी अधिकृतको सपना हुन्छ एकपटक काठमाडौँमा प्रमुख हुने। एसएसपी लामाले पनि त्यही सपना देखेका थिए र सपना पुरा गर्ने स्थलमा आइपुगेका छन्। सरदर 40 लाख मानिसले बसोबास गर्ने राजधानी हो यो। करोडौंको महल ठहर्याएर खरबौंको हिसाब गर्नेदेखि 50 रुपैयाँको चप्पल किन्न नसक्ने र एक पेट खान नपाउने भोका नाङ्गाहरूको पनि सहर हो यो। विश्वमै सज्जन समाजसेवी ठहरिएकादेखि नामी गुण्डाहरूको पनि सहर हो यो। त्यसैले चोर, डाँका, फटाहा र अपराधीहरूलाई तह लगाउँदै सुन्दर, शान्त र बुद्धको जन्मभूमि नेपालको राजधानी काठमाडौँ बनाउन प्रहरीको अतुलनीय योगदान रहन्छ। त्यसका लागि एसएसपी बसन्त लामाले आफ्नो नाडीको पाइन देखाउने समय आएको छ। हवस् त यति आजलाई मिसन न्युज। नमस्कार।